अमेरिका र चीनबीच सुरु भएको कर युद्ध चर्किँदै गएको छ। फर्किँदै गएको कर युद्धका बीच अमेरिकाले चीनमा बनेका र चलिरहेका पानी जहाजमा नयाँ बन्दरगाह शुल्कको घोषणा गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। घरेलु जहाज उत्पादन गर्ने उद्योगलाई प्रोत्साहन दिने र यो क्षेत्रमा चीनको प्रभुत्व रोक्नका लागि भन्दै अमेरिकाले नयाँ बन्दरगाह शुल्क लगाएको हो। नयाँ नियमअनुसार प्रति टन भार वा प्रति कन्टेनर शुल्क हरेक बन्दरगाहमा नभई चीनसँग जोडिएका हरेक जहाजको अमेरिकी यात्रामा लागू हुनेछ। योजना अनुसार आउँदो अक्टोबरको मध्यदेखि चिनिया मालवाहक पानी जहाजका मालिक तथा सञ्चालकलाई प्रति टन कार्गो बापत 50% अमेरिकी डलर शुल्क लगाइनेछ। 3 वर्षसम्म हरेक वर्ष शुल्क बढ्नेछ। राष्ट्रपति डोनाल्ड ट्रम्पको कर युद्ध वृद्धिलाई लिएर अमेरिका र चीनबीच व्यापार युद्ध चलिरहेको अवस्थामा पछिल्लो घोषणा सार्वजनिक भएको हो। अमेरिकी आर्थिक सुरक्षा र वाणिज्यको स्वतन्त्र प्रवाहका लागि पानी जहाज र पानी मार्फत हुने ढुवानी महत्त्वपूर्ण रहेको अमेरिकी व्यापार प्रतिनिधि जेमिसन ग्रिरले बताउनुभयो। राष्ट्रसङ्घको तथ्याङ्क अनुसार चीन, दक्षिण कोरिया र जापानले 95% भन्दा धेरै पानी जहाज उत्पादन गर्छन्। चीनले नयाँ शुल्क सबै पक्षका लागि हानिकारक हुने चेतावनी समेत दिएको छ। चिनिया विदेश मन्त्रालयका प्रवक्ता लिन जियानले ढुवानी लागत, विश्वव्यापी उत्पादन र आपूर्ति श्रृङ्खलाको स्थिरतालाई बिथोल्ने तथा अमेरिकी उपभोक्ता र व्यवसायको हितलाई समेत हानि पुर्याउने प्रतिक्रिया दिनुभएको छ। ट्रम्पको करका कारण विश्वव्यापी व्यापार अवरुद्ध भएको बेला यो घोषणाको असर व्यापक हुन सक्ने विज्ञहरूले समेत चेतावनी दिएका छन्।